हो बहिनीको महिनावारी। बहिनीको महिनावारीको शीर्षकको यस प्रकार मैले कविता लेखेको छु। महिनावारी भयो भन्दै किन कुरा लुकाउनु, पर्दैन बहिनी तिमीले अरूको सामु शिर झुकाउनु, पर्दैन बहिनी तिमीले अरूको सामु शिर झुकाउनु। अरूको त कुरै छोड बहिनी, म बुझ्छु यो त प्रकृतिको कुरा हो। अब त तिमी परिपक्व भयो बहिनी, तिमीलाई मेरो सम्मान भयो। अब त तिमी परिपक्व भयो बहिनी, तिमीलाई मेरो सम्मान भयो। नआत्तिउ न बहिनी, म छु नि तिम्रो, भन तिमीलाई कहाँ भयो दुखाइ। पर्दैन बहिनी तिमी बस्नु गोठामा यति सुन्दर मुहार लुकाई, पर्दैन बहिनी तिमी बस्नु गोठामा यति सुन्दर मुहार लुकाई। मेरी बहिनी तिमी त मेरी रानी हौ, कसले भन्यो तिमीले छोएको पानी नखाने। ल्याऊ बहिनी अम्खरा भरेर पिउँछु पानी घट घट म, अरूले माने या नमाने। ल्याऊ बहिनी अम्खरा भरेर पिउँछु पानी घट घट म, अरूले माने या नमाने। आउनुहोस् हामी सबै मिलेर कुसंस्कार त्याग्नुपर्छ। आउनुहोस् हामी सबैजना मिलेर यस्तो कुसंस्कार त्याग्नुपर्छ। चेलीलाई रुवाउने अनि उसको मन दुखाउने चलन जरैदेखि फ्याँक्नुपर्छ। चेलीलाई रुवाउने अनि चेलीको मन दुखाउने चलन जरैदेखि फ्याँक्नुपर्छ, जरैदेखि फ्याँक्नुपर्छ, जरैदेखि फ्याँक्नुपर्छ, जरैदेखि फ्याँक्नुपर्छ।